तायामचा नाच प्रतियोगितालाई पोखरामा हरेक वर्ष जस्तो नेवाः खलः कास्कीले आह्वान गर्दै आएको छ। प्रतियोगिताको महत्त्व, प्रतियोगिता कसरी हुँदैछ र हरेक वर्ष र यस वर्ष लगायतका यो गाई जात्रा, तायामचा लगायतका विषयवस्तुमा हामीसँग कुराकानी गर्नका लागि अशोक पालिखे, जो नेवाः खलः कास्कीका अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु कार्यक्रममा। हार्दिक स्वागत छ अशोक दाइ तपाईँलाई।
हस्, धन्यवाद, सुभाय् विनोदजी।
शनिबार भदौ 16 गते एकदम नजिक छौँ हामी तायामचा नृत्य प्रतियोगिताको लागि। यसको तयारीका सम्बन्धमा बताइदिनुहोस्, के छ, कस्तो छ?
यो नेवाः खलःले विगत 2058 सालतिरदेखि नै पोखरामा तायामचा टोल टोलमा नचाउने एउटा परिपाटी छ।
हजुर।
यस सालमा आएर हामीले चाहिँ यो रानीपौवाले भदौ 16 गते बिहान 10 बजेदेखि नाच सुरुवात हुँदैछ।
हजुर।
बिहान 8 बजेदेखि 10 बजेसम्म उद्घाटन समारोह हुन्छ।
ए, हजुर।
अनि 10 बजेदेखि बेलुका 7:45 बजेसम्म विभिन्न 30वटा टोलको नाचहरू हुन्छ।
30वटा टोलको।
यसपालि कास्की जिल्लामा 33वटा टोलमा नाच निक्लन्छ।
ए, हजुर।
त्यसमध्येमा 30वटा टोलले प्रतियोगितामा सहभागी, एउटा आयोजक रानीपौवा आफै भएको हुनाले हो प्रतियोगितामा सहभागी हुँदैन, दुईटा टोलले भाग लिएनन्। होइन, अनि गर्दाखेरि त्यो भयो। यसपालि हामीले फेरि तिनवटा नयाँ टोलको नाच आएको छ, जस्तो एउटा देउराली रूपाकोट गाविसमा देउराली, रूपा देउराली त्यहाँको नेवाः खलः, अनि अर्को वडा नम्बर 33मा आफू भन्ज्याङमा त्यहाँ एउटा नयाँ नाच निक्लेको छ र भनारदिकमा नयाँ नाच निक्लेको छ।
भनेको यो सङ्ख्या बढेको हो विगतको
हरेक वर्ष हामी बढ्दैछौँ। अब हाम्रो पोखरामा, कास्की जिल्लामा 46वटा कच्चा शाखा छ। कच्चा भनेको शाखा।
शाखा,
नेवाः खलःको शाखा कच्चा 46वटा छ।
हजुर।
तर कतिपय ठाउँमा अलिकति जनसङ्ख्या कम भएको नाताले अब 20 घर मात्र, 10 घर मात्र भएको हुनाले त्यो ठाउँमा तायामचा नाच निक्लेको छैन विनोदजी है। अन्य ठाउँमा हामी क्रमिक रूपमा गर्दैछौँ। अब आगामी सालमा 2081 सालको तायामचामा लामाचौर, छोरेपाटन र हामीले देउराली फेदी मिनिमम तीन ठाउँमा हामी नाच निकाल्दैछौँ। गर्दाखेरि हाम्रो अहिले 30वटा अनि 31वटा नाच भयो, दुईटाले भाग लिएन, 33 भयो, तिनवटा गर्दाखेरि 36वटा नाच 81 सालमा हुन्छ।
विशेष गरी पोखरेलीहरूले यो तायामचा नृत्य प्रतियोगितालाई कसरी ग्रहण गरेका छन्?
होइन, यो एउटा के भने ग्रहण राम्रै गरेको हुनाले नै 2056, 57, 58 सालतिर आठवटा टोलमा भएको नाच अहिले 33वटा टोलमा भइसकेको छ।
हजुर। 33वटा टोलमा पुगिसक्यो।
यसलाई सकारात्मक रूपमा छ। र अर्को चाहिँ नि के भने अहिले यो हरेक जात जातिमा एउटा कुरो यो के चेतना बढेको छ भने आफ्नो संस्कार संस्कृति आफैले बढाउनु पर्छ।
हजुर।
होइन, त्यसै सिलसिलामा हामी नेवाः खलःले पनि आह्वान गर्छौँ, जहाँ नाच छैन त्यहाँ नाच नाची को सिकाउनको लागि भन्छौँ। अझ हामी सामग्रीहरू पनि दिन्छौँ, नाचको लागि तालिम गरिदिने मान्छेहरू पनि पठाउँछौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यही अहिले 31वटा यसपालि भयो नाच सहभागीमा, त्यो एउटा राम्रो उपलब्धिमूलक हो र चाहिँ सकारात्मक रूपमा युवा पुस्ताले पनि यसमा भाग लिइरहेको छ।
विशेष गरी विगतको संस्करणहरूलाई हेर्दाखेरि यसपटक चाहिँ पृथक के छ?
विगतको संस्करण के मतलब सेसनहरूको कुरा गर्दाखेरि या पहिलाको नाचहरूमा के हुन्थ्यो भने पहिला अलिकति अधवैँसे मान्छेहरू बढी नाच्थेन।
हजुर।
होइन, अहिले चाहिँ युवा पुस्ताहरू नाचिरहेका छन्। विगत 5-6 वर्षदेखि अझ हाम्रो चेलीबेटीहरू, केटीहरू पनि नाचिरहेका छन्। अनम्यारिड नेवाः केटीहरू या अन्य गुरुङहरू केटीहरू, अन्य जातका केटी, जात जातिका पनि भाग लिइरहेका छन्। त्यसले गर्दाखेरि यो अब तायामचा भनेको खालि नेवाःको मात्र होइन, सबै जात जातिको भइसकेको छ। आजभन्दा 40-50 वर्ष पहिले नै बागबजारमा गुरुङहरू नाच्थे।
हजुर।
मोहरिया टोलमा कार्की नाच्थे। होइन, अब हाम्रो महेन्द्रपुलमा ताङबे नाच्थे। अहिले रामबजारमा पनि गुरुङ मगर परियार, त्यस्तै पर्स्याङमा पनि गुरुङ मगर परियार, अन्य जात जाति पनि नाचेछन्। त्यसले गर्दाखेरि यो अब पोखरेली नेवाःहरूको मात्र होइन कि पोखरेलीहरू सबैको एउटा सामुदायिक संस्कृति बन्दै गइरहेको छ। जसरी तीज अहिले बाहुन छेत्रीको मात्र थियो पहिला, अहिले गुरुङ मगर नेवाः सबै जात जातिले मनाइरहेका छन्।
हजुर।
त्यसले गर्दाखेरि तीज सबैको सामूहिक भए जस्तै गरेर तायामचा पनि त्यही सबैको सामूहिक हुँदै गइरहेको छ।
भन्नालाई चाहिँ नेवारी संस्कृति भनिए यद्यपि सबै जात जातिले यसलाई अङ्गीकार गरिसकेका छन् अहिले।
भए तापनि हजुर।
र यसपटकको नृत्य प्रतियोगितामा जुन तपाईँले अघि 30वटा टिमले सहभागिता जनाउँदैछन् भन्नुभयो होइन, टिमको सङ्ख्या पनि राम्रै हो सहभागिताको हिसाबले, र पुरस्कार राशि पनि निकै राम्रो छ यसपटक भनिएको छ।
हजुर।
यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
होइन, यसपालि चाहिँ नि पुरस्कार राशि विगतका वर्षहरूभन्दा 10 गुणा बढी भएको छ। हाम्रै तेर्सापट्टिमा बस्नुहुने राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो हाम्रो एकजना भाइ रविन्द्र श्रेष्ठ भन्ने।
हजुर।
उहाँ चाहिँ नि अहिले काठमाडौँ बढी बस्नुहुन्छ र उहाँले चाहिँ के भने तायामचाको राम्रो यसरी वृद्धि भइरहेको, यसको ग्रोथ भइरहेको देखेर उहाँले अब पुरस्कार राशि पहिला गएको वर्ष मौर्या टोलमा फर्स्ट हुँदाखेरि 30,000 थियो पुरुषहरूलाई, अनि हाम्रो महिला पुरुष टिमलाई चाहिँ 11,000 थियो। यसले अलिकति पुगेन, म केही सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। र के सहयोग गर्ने भन्दाखेरि उहाँले 10 लाख रुपियाँ म चाहिँ हरेक वर्ष नेवाः खलःलाई तायामचाको पुरस्कारको लागि र तायामचाको वृद्धिको लागि दिन्छु भनेर उहाँले चाहिँ कबुल गर्नुभएको छ। र चाहिँ हामीले चाहिँ एउटा सहमति पत्र पनि, सम्झौता पत्र पनि गरेका छौँ।
हजुर।
त्यसै अनुसार गएको वर्ष मौर्या टोलमा फर्स्ट हुनेले 30,000 पाउँथ्यो भने अब यो पटक रानीपुवामा फर्स्ट हुने पुरुष टिमले 3,01,000, 3,01,000, द्वितीय हुनेले 2,01,000, तृतीय हुनेले 1,01,000 र चतुर्थ हुनेले 30,001 पाउनेछन्।
हजुर। हजुर।
त्यस्तै गएको वर्ष चेलीबेटीको टिमले चाहिँ पहिलो हुनेले 11,000 पाएको थियो भने यसपालि 40,001 पहिलो हुनेले, दोस्रो हुनेले 20,001 र तेस्रो हुनेले 10,001 रुपियाँ पुरस्कार दिनुभएको छ। यो हाम्रो रविन्द्र भाइले उहाँ आफूले आफ्नो बुवा र आमा हेमप्रसाद श्रेष्ठ, बालकुमार श्रेष्ठको नाउँमा र उहाँको दाजु रामकाजी श्रेष्ठ, भाइ शङ्कर श्रेष्ठ र भाइ कविन्द्र श्रेष्ठ सहित उहाँ चाहिँ 4 जना मिलेर यसलाई स्थापना गरिदिनु भएको छ।
हजुर। पक्कै पनि अपेक्षा राखौँ। र यो पुरस्कार राशि हेर्दाखेरि, सरस्वती हेर्दाखेरि पुरुषलाई 3 लाख, 2 लाख र 1 लाख होइन दिँदाखेरि महिलाहरूलाई 40, 20, 10 दिँदाखेरि अलिकति यसमा चाहिँ अन्तर अलिक ठुलो देखियो, भास्ट डिफ्रेन्ट देखियो। महिला र पुरुषको अन्तर यति धेरै किन भयो भन्ने खालको जिज्ञासा पनि आउन सक्ला। यसलाई अलिकति स्पष्ट पारिदिनु।
होइन विनोदजी, तपाईँले एकदमै उचित प्रश्न उठाउनु भयो। यो जिज्ञासा हाम्रो नेवाः खलःको विभिन्न मिटिङहरू, यही तायामचाको लागि हामी 4-5 पटक मिटिङ बसिसक्यौँ।
हजुर।
नेवाः खलःको कच्चा कार्य समितिको बैठक, कास्की जिल्लाको कार्य समितिको बैठकमा पनि कुरा उठेको छ। यो पुरस्कार खास गरेर पुरुषहरूको लागि कम्पिटिसनको लागि उहाँहरूले दिएको, तर हामीले जस्तो अब 3,33,333, 2,22,222, 1,11,111, 33,333 भन्ने हामीले सोचिरहेका थियौँ। अलिकति महिला टिमहरूलाई पनि केही गर्नुपर्छ भनेर अहिले चाहिँ त्यसबाट 33,000, 22,000, 11,000, 3,000 कटाएर अहिले हामीले चाहिँ त्यसलाई 40,000, 20,000 गरेका छौँ र 10,000 चाहिँ नि रानीपौवा आयोजकले नै तेस्रो पुरस्कार राखेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो हुन त यसो हेर्दाखेरि फरक हो, तर के भने जुन उद्देश्यलाई दिएको त्यो उद्देश्यमा अलिकति बढी गएछ, त्यसबाट केही पोर्सन हामीले निकालेर गएछौँ। आशा एवं विश्वास गर्छौँ यो प्रतियोगिता राम्रो हुँदै गएपछि उहाँहरूले अझ थप दिन पनि सक्छ या नयाँ अर्को दाता पनि महिलाको लागि म केही गर्छु भनेर पनि आउन सक्नुहुन्छ। अहिले के भने 11,000को पुरस्कारबाट 40,000 भनेको पनि 4 गुणा बढी हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले नराम्रो होइन कि यसलाई सकारात्मक रूपमै लिएर हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरू दृश्यम मिडियामा हुनुहुन्छ, दृश्यम खबरको दृश्यम टकमा हामी छौँ र हामीसँग अशोक पालिखे हुनुहुन्छ। उहाँ नेवाः खलः कास्कीको अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। सन्दर्भ हो यो तायामचा नृत्य प्रतियोगिता जुन भदौको 16 गते पोखरामा हुँदैछ। शनिबार बिहान 8 बजेबाट साँझसम्म हुन्छ यो प्रतियोगिता रानीपौवामा।
हजुर
यसपटक रानीपौवामा हुँदैछ यो प्रतियोगिता। यदि तपाईँलाई पनि गाई जात्रा, तायामचा नृत्य हेर्न पक्कै पनि मन छ भने तपाईँ अब आउने 16 गतेको शनिबार रानीपौवा पुग्नुहोला। रानीपौवामा यो नृत्य प्रतियोगितासँगै त्यहाँ अन्य विभिन्न आकर्षणहरू पनि छन् र त्यहाँका आकर्षणहरू के के हुन्, त्यहाँ यो 16 गते के के हुन्छ? जस्तो बिहान त तपाईँले 8 बजेबाटै उद्घाटन समारोहबाटै बताउनु भयो होइन, बेलुका पुरस्कार वितरणसँगै कार्यक्रम सकिने होला।
हजुर हजुर।
दिनभरि अन्य के के हुन्छन्?
होइन, दिनभरि त पहिला अघि नै तपाईँले भन्नुभयो जस्तै गर्दा 8 बजेदेखि हामी 9:30 बजेसम्ममा उद्घाटन समारोह गर्छौँ। त्यो समारोहको प्रमुख अतिथि पोखरा महानगरपालिकाको प्रमुख धनराजी हुनुहुन्छ।
हजुर।
त्यहाँबाट हामी 10 बजेबाट नाच सुरु गर्छौँ र हरेक नाचलाई हामीले 15 मिनटको टाइम दिएका छौँ।
हजुर।
15 मिनट गऱ्यो भने त्यो 15 मिनटभित्र 3 तालसम्म नाच्न सकिन्छ। धेरै ताल छ यो तायामचाको, धेरै ताल छ, त्यो मध्येमा 3 ताल र एउटा घिन्ताङ मुनि भन्ने ताल अनिवार्य छ। अर्को दुईटा तालहरू उहाँहरूले हरेक टोलले नाच्नुपर्ने छ। 10 बजे स्टेजमा गएपछि 10 बजेर 15 मिनटसम्म उहाँहरूले नाच्नुहुनेछ। 5 मिनट यता स्टेजमा जान या र स्टेजबाट निक्लनलाई हामीले टाइम दिएका छौँ।
यो त भयो, यो तायामचा सम्बन्धी कुराकानी भयो होइन, जुन भदौको 16 गते हुँदैछ रानीपौवामा।
हजुर हजुर।
त्यो बाहेक पनि थोरै अब हामी यो गाई जात्रासँग जोडेर र यो संस्कृतिसँग जोडेर अन्य केही कुराकानी गरौँ अब।
हजुर,
जस्तो तपाईँलाई व्यक्तिगत रूपमै तपाईँलाई गाई जात्रा पर्व अथवा चाहिँ यो ताया:मचा नृत्य प्रतियोगिता छ, यो तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमै?
होइन, यो त एउटा कुरो के भने हरेक जात जातिको आफ्नो संस्कार संस्कृति जोगाउनै पर्छ होइन। नेवारको संस्कार संस्कृति नेवारले जोगाउने, बाहुन छेत्रीको बाहुन छेत्रीले, गुरुङको गुरुङले, मगरको मगरले जोगाउनै पर्छ।
हजुर।
यो हाम्रो एउटा संस्कार हो, संस्कृति हो। संस्कृति के भने गाई जात्रा 16 गते भन्दा अगाडि बितेकाहरू छन् भने 16 गते गाई निकालेर यमराज त्यो स्वर्ग जाने बाटोमा यमराजको द्वारमा अड्किएको हुन्छ, गाई निकालेपछि स्वर्ग जान पाइन्छ भन्ने कन्सेप्टमा यो निकालिन्छ होइन। अब पुरुष मरे पनि महिला निले पनि, पुरुष मऱ्यो भने गोरु बनाउँछ डोकोमा, महिला बित्नुभयो भने एउटा चाहिँ लामो चाहिँ हाम्रो के अरे डोकोमा माथि गरेर अनि महिलाको यस्तो हात गरेर कपडाहरू राखेर गरेर त्यो महिलाको सिम्बल देखाउँछौँ। त्यसले गर्दा यो आफ्नो संस्कृति भनेको राम्रो हुन्छ, प्यारो हुन्छ, सबैले राम्रै कुरा सगेना जोगेको पक्ष।
यो संस्कृति जगेडा त एउटा पक्ष भयो, संस्कृतिको माया लाग्ने एउटा कुरो भयो। र जस्तै बाल्यकालमा हामी पनि निकै रमाइलो लाग्थ्यो यो गाई जात्रा हेर्नको लागि होइन। माथि तपाईँको माथिल्लो जुन नेवारी टोल भनौँ न, भीमसेन टोलतिर, भैरव टोलतिर, मोहरिया टोलतिर, त्यतातिर निस्किन्थ्यो।
भीमसेन टोल, भैरव टोलहरू।
खास गरी टोल टोलमा त्यति देखिन्थेन र हामी पनि गाई जात्रा हेर्न गएको, त्यहाँ माथि पुगेको, बुवा आमाहरूसँग गएको स्मरण पनि छ। तपाईँलाई पनि निकै रमाइलो लाग्थ्यो होला बाल्यकाल?
होइन, त्यो एउटा कुरो के भने त्यो बेलामा जुन बेलामा ताया:मचा यो टिभीहरू यताउता केही थिएन, मनोरञ्जनको साधन भनेकै ताया:मचा मात्र थियो, या लाखे थियो, या भैरव नाच थियो, या तिज थियो होइन।
हजुर हजुर।
मनोरञ्जनको साधन भन्ने नि त्यति मात्र थियो। अहिले टिभी विभिन्न मिडियाहरू चाहिँ के अरे आएको हुनाले, अनलाइन मिडिया यताउता विभिन्न मिडियाहरू आएको हुनाले विभिन्न किसिमका हामीले हेर्न पाउँछौँ। तर आफ्नैपनको संस्कृति भनेको अति राम्रो कुरो हो क्या। यसलाई हामीले नै जोगाउनुपर्छ। यसलाई विभिन्न किसिमले, किनभने एक त सांस्कृतिक विरासत हो यो।
हजुर।
यो सांस्कृतिक विरासतले हामीले जोगाएर लगेर हामीले अहिलेसम्म हाम्रा पूर्वजहरूले हामीलाई दियो, अब हामीले हाम्रा चाहिँ भविष्यका सन्ततिको लागि भनेर चाहिँ जोगाउनु पर्ने नितान्त आवश्यकता छ। र एउटा कुरो के भने यो नाचमा पहिला पहिला अब आजकल बल्ल चेलीबेटीहरू नाच्न थाल्यो। पहिला पुरुषहरू महिला बनेर अनि जोकर बनेर एउटा रमाइलोको नाच लागि नाच्ने पनि हो कि त्यो रमाइलो थियो।
हजुर, रमाइलो थियो र रमाइलो हुन्छ छ।
अनि फेरि यो ताया:मचा हेर्नलाई लमजुङको गिलुङदेखि कास्कीको चाहिँ घान्द्रुकदेखि मान्छेहरू आउँथे होइन। त्यसले गर्दाखेरि त्यो एउटा आकर्षण थियो, किनभने त्यो बेलामा रेडियो एउटा थियो, अरू टेलिभिजन यताउता भन्ने केही थिएन।
त्यसको आकर्षण चाहिँ यस्तो छ।
अनि मनोरञ्जनको साधन के भनेको यही नाचहरू हो। त्यसले गर्दाखेरि
अनि के छ, तपाईँ जस्तो संस्कृति जगेडाको लागि यो यसलाई जोगाउनुपर्छ भनेर लाग्नुभयो, कुनै बेला तपाईँ पनि नाच्नुभयो कि नाच्नु भएन?
म नाचिनँ, म म्यानेजमेन्टमा मात्र लागिरहेको छु। मतलब म कुनै पनि नाच र बजाउनुमा म लागिनँ।
ए।
म अहिले यसलाई चाहिँ म बजाउनु के जोगाउनुपर्छ भन्ने उद्देश्यले लागिरहेको। म पनि त्यही भयो, साथीहरू सबै टोल टोलकोले लागेको हुनाले अहिले हामीले 31 33वटा टोलमा नाच निस्कन्छ। सहभागी भरे 30 जना हुन्छ, 30 टोल हुन्छ, तर 31वटा 33वटा टोलमा नाच निस्कन्छ अहिले।
एक किसिमले भन्नुपर्दाखेरि यो प्रताप मल्लको पालामा चलेको संस्कृति हो यो होइन।
हजुर।
रानीले एकदम विलाप गरिसकेपछि पुत्र मोहमा उनलाई भुलाउनको लागि भनौँ अथवा चाहिँ उनलाई चाहिँ त्यो एक किसिमको चाहिँ त्यहाँ पीडा बिर्साउनको लागि सुरु भयो गाई जात्रा पर्व। लामो इतिहास छ, मल्लकालीन संस्कृति हो। यसको पोखरामा कसरी सुरुवात भयो, कसरी सुरुवात गर्यो अथवा सुरुवाती दिनमा कस्तो थियो होला भन्ने खालको कुरा पनि छ।
होइन, यो एउटा कुरो के भने विनोदजी, अब प्रताप मल्लको छोरा बिते, रानी शोकमग्न भए। अनि रानी शोकमग्न भएपछि हाम्रो मात्र छोरा होइन, जनताका छोराहरू पनि बितेका छन् भनेर यो नाच चलाएको भन्ने एउटा भनाइ छ। अब पोखरामा करिब करिब 95% नेवारहरू भक्तपुरबाट आएका छन् है।
हजुर।
भक्तपुरबाट अहिलेको इतिहासले भन्यो भने 267 वर्ष भन्ने 10-12 वर्ष पनि पहिले पनि भन्थ्यो, अहिले पनि 267 भनेको मेरो विचारमा 280-90 वर्ष पहिलेदेखि नै पोखरामा बसोबास 26 कुरिया कास्कीको राजा सिद्धि नरसिंह शाह भन्नेले 26 कुरिया 26 घर भक्तपुरबाट लिएर आएर बसाइ सराइको राखेको, यहाँ बजार बसारीको।
भक्तपुरबाट ल्याएका छन्।
अहिलेको भनाइ भन्ने भए अर्बनाइजेसन इङ्ग्लिसमा गर्दाखेरि या टाउन प्लानिङ भने जस्तै हो कि अर्बनाइजेसन त्यहाँबाट सुरुवात भएको हो। यो हामी पहिलो त होइन, पहिलो त गोर्खामा पृथ्वीनारायण शाहले 24 कोठी मतलब काठमाडौँबाट भक्तपुरबाट लिएर आएर 24 कोठी बनाए। हाम्रो यहाँ 26 कुरिया भयो। काठमाडौँ पछि गोर्खापछि यो बस्ती बसालेको या अर्बनाइजेसनको सिस्टम चाहिँ नि सुरुवात गरेको त्यो हो होइन।
त्यसले गर्दाखेरि अनि हामी अहिले यहाँ चाहिँ बसेर पोखरामा आएपछि आफ्नो जहाँ नेवारहरू जहाँ जान्छन् आफ्नो संस्कार संस्कृति जोगेना गर्छन्। नेवारहरू जहाँ हुन्छ पाँचै घर नेवार भए पनि त्यहाँ भीमसेन र गणेशको मन्दिर हुन्छ त्यो ठाउँमा। त्यसै गरेर आफ्नो संस्कार संस्कृति जोगाउनलाई नेवारहरू प्रयत्नशील छन्। म एउटा गौरव नेवाः खलःको अध्यक्ष मात्र नेवाः मात्र भएर होइन कि नेपालकै इतिहासमा हेर्ने भए अहिले युएनओमा चाहिँ नि हाम्रो के अरे सदस्यता लिँदाखेरि रञ्जना लिपि दिएर गरेका छन् होइन। अब जङ्गबहादुर बेलायतमा जाँदाखेरि बेलायतको महारानीले चाहिँ उनीहरूको राष्ट्रिय धुन बजाएपछि तिमीहरूको राष्ट्रिय धुन के हो भन्दाखेरि अनि राजामती कुमति भनेर गाएर राजामतीलाई राष्ट्रिय धुन बजाइदियो भन्दाखेरि इज्जत नै राखेको। अहिले काठमाडौँको जे जति भवनहरू पुराना दरबारहरू भवनहरू बनेका के मन्दिरहरू बनेका छन् जम्मै नेवारहरूले बनाएको हुन् के। नेवारहरू संस्कृति प्रेमी हो। त्यही सिलसिलामा पोखरामा पनि नेवारहरू आएपछि भीमसेन टोलमा अहिले भीमसेन मन्दिर बनाएको छ। त्यस्तै यहाँभन्दा अलिकति मतलब 6-7 किलोमिटर या 10 किलोमिटर जति पूर्व अड्गाउँ पौवामा नेवाः खलः नेवारहरूले भीमसेन मन्दिर बनाएको छ। ऐतिहासिक त्यो हो कि। त्यसले गर्दाखेरि यहाँ अब त्यो आउँदाखेरि नेवारहरू आफू जहाँ गयो त्यहाँ चाहिँ नि आफ्नो संस्कार संस्कृतिले तायामचा पनि यो तायामचा धेरै पुरानो त होइन है, तर मेरो विचारमा यो चाहिँ 2000 सालतिर या 2007-8 सालतिर टोल हरेक टोलमा आफ्नो आफ्नो लेभलले गर्थ्यो। त्यसमा 5-6वटा टोलभन्दा बढी हुन्थेन। अब अहिले हामी नेवाः खलःले चाहिँ अलिकति इनिसिएसन गरेर यसलाई प्रमोसन गर्नुपर्छ, सबै टोलमा नाच नचाउनुपर्छ, यो हाम्रो संस्कृति हो भनेपछि 33वटा टोल भएको छ। मैले अघि नै भने आगामी वर्ष 36वटा टोलमा हुन्छ। त्यसरी गर्दाखेरि यो संस्कार संस्कृति भनेको नेवारहरू जहाँ जहाँ जान्छन् आफ्नो भाषा संस्कार संस्कृति खाद्य को एउटा तरिका क्युजनहरू जहाँ त्यहाँ लिएर गइरहेको हुन्छ।
उहाँ हुनुहुन्थ्यो अशोक पालिके, उहाँ नेवाः खलः कास्कीको अध्यक्ष हुनुहुन्छ। आउँदै गरेको तायामचा नृत्य प्रतियोगिता जुन भदौ 16 गते पोखरामा शनिबार हुँदैछ, यो प्रतियोगिताको बारेमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ विनोदजी, यो के अरे डिसिएम टिभीमा यसरी उपस्थित भएर यो आउँदो तायामचाको बारेमा या नेवाः संस्कार संस्कृतिको बारेमा केही जानकारी गराउन पायो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई भदौ 16 गते बिहान 8 बजेदेखि 10 बजेसम्म उद्घाटन समारोह छ। 10 बजेदेखि बेलुका 7:45 9 बजेसम्म यो कम्पिटिसन छ। त्यसमा उपस्थित भएर मनोरञ्जन गर्नुहुनको लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म नेवाः खलःको अध्यक्षको हैसियतले यही टिभी युट्युब मार्फत सबैलाई हार्दिक निमन्त्रणा पनि दिन चाहन्छु र हस्, शुभ।